दर्शकवृन्द नमस्कार, म सुरज गुरुङ। 3 दिने कार्यक्रमको आज दोस्रो दिन। बाहिर झरी परिरहेको छ, मौसम गडबड छ। पेलिङ बजारबाट हामी लगभग 1 घन्टाको यात्रापछि मात्रै कार्यक्रम स्थल देन्ताम पुग्नेछौँ। बसमा यात्रा गरिरहँदा भुटानी भाइ बहिनीहरू, आफ्नै देशका विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू तपाईहरूले देख्न सक्नुहुनेछ। साथै यस भिडियो मार्फत भने कार्यक्रम स्थलभित्र भएको गतिविधि र प्रस्तुतिहरू सम्प्रेषण गर्नेछु। पुरा भिडियो हेर्न भने नछुटाउनुहोला।
ल है भुटानी नानीहरू, ल सुरज गाउँले युटुब च्यानल हेर्नु है। सुरज गाउँले है ल युटुब च्यानल हेर्नुहोस् है। च्यानलै तपाईँको? हजुर, सुरज गाउँले। अब गाउँले मान्छे गाउँले राख्दैछु, हेर्नुहोस्। हजुरहरू कुन गाउँले पऱ्यो भन्नुहोस्? स्याङ्जाबाट।
पहिलादेखि भेडा यसरी पाल्दै ल्याएको, त्यसरी भोट मधेस यस्तो पछाडि काठ खेलाउँदै लाँदाखेरि चाहिँ तपाईँको यस्तो आउलमा जाँदाखेरि
हजुर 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 हजुर
चाहिँ आँखले नपाएको तपाईँको मालिको पाउँथेन।
हजुर
त्यति बेला चाहिँ तिनजना चाहिँ प्रथममा तपाईँको तिनजना चाहिँ एउटा मूल बोटला, एउटा अचुबा सबभन्दा सानो, एउटा थियो त्यो संसार फर्ने खालको झिल्के, त्यो तिनजना थियो।
हजुर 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 हजुर
अनि उनीहरू बस्दाखेरि चाहिँ अब तपाईँको त्यो पौह्रो मुखमा घडी थिएन।
हजुर
अनि त्यति बेला चाहिँ त्यो साँझ पर्दाखेरि चाहिँ तिनीहरूको तारा झुल्केछ, हेर्नुहोस् है, तिनीहरूको तारा झुल्किँदाखेरि चाहिँ त्यो तारा अस्ताउने बेलामा चाहिँ उज्यालो भयो।
हजुर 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 हजुर
अन्त अब धन भने नि ध्यान भने नि गुरुङ जातिको त त्यही थियो।
हजुर
अन्त एकजना बस्यो, दुईजना सुत्नु लाएर उसले एकछिन त्यो तारा अलि माथि उठ्दासम्म घडी पोला बनाएर नि अन्त त्यो यस्तो काठहरू तास्दै यो तिते अनुराको तार थियो भेडाको।
हजुर हजुर। यो तिते आन्द्राको तार हो यो।
हजुर, यस्तो बजाउँथ्यो हो।
ओहो हजुर। ए पहिले प्रयोग गर्ने त यो तिते आन्द्राको तार सुकाएर।
यो हजुर यसरी बनाउँथ्यो।
हजुर हजुर हजुर।
र अहिले अब प्रायः कम्ती हुँदाखेरि चाहिँ अहिले चाहिँ अरू अरूको अब झुटो के के
प्लास्टिकमा रबरमा प्रयोग।
ओहो हजुर,
बनाउँछ, टुङ्गाना भनेछ, टुङ्गाना ढुकुना बस्दा मैले भनेछ नि।
टुङ्गाना। हजुर
अब उसले चाहिँ अब ढुकुना बस्दा अथवा जागपाली बस्दा त्यो भेडाको रखबार गर्नु पालै चिलो बस्ने नि, अब खास टुङ्गुना भन्छ क्या, तर टुङ्ना भनेर अब लान्छ अहिले
हजुर हजुर, टुगुना टुगुना टुङ्गुना। हजुर, टुङ्नाको धुनमा भन्ने, अहिले टुङ्नाको धुनमा भन्ने हुन्छ है अहिले चाहिँ, त्यसलाई चाहिँ
तर खासमा टुङ्गुना हो।
टुङ्गुना।
ढुकुना बस्दा मैले भनिदियो, अब अरू सोध्यो नि त्यति बेला ठेट बोल्थ्यो।
हजुर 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 हजुर।
अनि अर्को कुरा त्यो भेडाको पाठालाई पनि छार पाइ पहिला पटकको उन, तोर पाइ दोस्रो पटकमा, लोहोर पाइ रेङ्गा भनेको चाहिँ बुढो उन, अब गुरुङले रेङ्गा भन्छ उन, तर सानो उनलाई चाहिँ रेङ्गा भन्दैन, छार पाइलाई चाहिँ छार पाइ भन्छ।
छारपाई। ए हजुर हजुर। ए भर्खर जन्मेको पाडोलाई।
पाठाको त्यो उन मुर्दा फर्स्ट टाइम मुर्दा।
हजुर।
त्यहाँदेखि यो चर्खा भन्ने चाहिँ हिन्दी भाषा हो, राँडा हो, राँडा। गुरुङको मुख लाग्थेन राँडा भन्थ्यो, तर राँटा भन्छ नि अहिले।
राडा। हजुर हजुर हजुर।
म चाहिँ मकै लिनु।
यो टोपीको रेट कसरी छ?
यो 1000 छ, यसलाई 1200 छ।
हजुर,
अनि सेतो लाउनु नि, यो।
भेडाको रौँबाट बनेको टोपी हो?
हजुर, सिस्नो।
ए सिस्नुबाट हो?
हजुर, सिस्नोबाट।
कति रुपियाँको यो एउटा टोपीको रेट?
400, 400,
हजुर 400 है।
আমাদের বাড়িতে না সবাই মিষ্টির ভীষণ ভক্ত, আর বিশেষ করে ক্যাডবেরি ডেয়ারি মিল্কের, এটা তো বরাবরই সকলের ফেভারিট।
2200। मेन सामान चाहिँ के हो? यतिकै केही नभए पनि लगाउने। मेन सामान यो हो,
सिस्नुबाट बनेको ज्याकेट।
मुनिबाट यो मेन हो, माथिबाट यो हो।
यो ज्याकेटको रेट कति छ?
5000, 5000।
हजुर 5000 है। सिस्नुको भेडाको उनबाट बनेको दिदी यो? ओहो,
मिस्टर पलक बहादुर गुरुङ, मिस्टर गणेश गुरुङ, उहाँहरू त्यो गेटमा उभिनु भएको छ। उहाँहरूलाई एन्ट्री गराइदिन हुनको निम्ति म सुरक्षामा खटिरहनु भएको सुरक्षा मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्रिगेडियर जनरल मिस्टर जित बहादुर गुरुङ, नेपाल आर्मी, उहाँलाई पनि म स्टेजमा
के के प्रडक्ट हजुर त्यो? कफी हो?
यासार गुम्बा
आइदिन हुनको निम्ति म
हजुर,
टीहरू हो, यासार गुम्बा टी हो,
हार्दिक अनुरोध गर्दछु।
ए टी।
यासार गुम्बा।
यो यार्सा गुम्बा, यहाँ पनि यार्सा गुम्बा छ?
हजुर,
मिस्टर जित बहादुर गुरुङ, नेपाल आर्मी, उहाँलाई पनि म यो स्टेजमा आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दै सँगसँगै आइजिपी फुलकर्ण गुरुङज्यूलाई पनि म मञ्चमा आइदिन
अनि प्लस टिम्बरको छ, डल्ले खोर्सानी राखिदिन्छु। तपाईँले यहाँ सुन्नुहोस् है, यो हातमा लिनुहोस् हो, हातमा लिनुहोस् अनि यसो गर्नुहोस् होइन,
हजुर
हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यसो गर्नुहोस्। अब सुन्नु,
फुकेर। ए यो कफी के चिया, यो चियापत्ती होइन यो?
हजुर, यो चाहिँ चियापत्ती तर राम्रो खालके हो। यसमा चाहिँ यो यासार गुम्बा मिक्स गरिदिन्छ।
हजुर हजुर। ए यार्सा गुम्बा मिक्स गरेको चियापत्ती।
हजुर हजुर हजुर।
बुढी त छुट्टै, बुहारी छैन कता।
दिदी नमस्ते दिदी, भर्खर आउँदैछ दिदी। हाम्रो टोली त यहाँ आइपुगेको रहेछ है। हजुर, कसलाई? ए कृष्ण गुरुङ, ल म खोज्छु। यता चाहिँ चमेना गृह खानपिनको व्यवस्था छ है।
याद छ, प्रत्येक महिना मेरो बुबा चामल, नुन इत्यादि हरेक खर्च लिएर मेरो त्यो जहाँ पढिरहेको छ त्यो गाउँमा आउनुहुन्थ्यो।
पर्छ। हामी जानुसाथ, मुख्यमन्त्री जानुसाथ तपाईहरु सबैजना जाने होइन। तपाईहरु 3 दिनसम्म आज भोलि पर्सिसम्म बसेर केही न केही, यो अन्तर्राष्ट्रिय हो, यो इन्टरनेसनल हो, यो खेलाची होइन, यो खेलाची कुरो होइन। यसलाई महत्त्व दिएर तपाईँले केही न केही है भविष्यको लागि तय गर्नुपर्ने जग्गा चाहिँ यो हो। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु, म सिक्किमको मुख्यमन्त्रीको हैसियतमा म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू सिक्किमभित्रका जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, सिक्किमभित्रका जति पनि तपाईँहरू हाम्रा वरिष्ठ जनहरू हुनुहुन्छ, गुरुङ समुदायबाट आउनुहुने, उहाँहरू सबैजना 3 दिन बस्नुहोस्। तपाईँले 3 दिनले, तपाईँहरू 3 दिनको योगदानले तपाईँहरूको 3 पुस्तालाई काम दिनेछ। तपाईँले आज थुप्रो सोच्यो भनेदेखि हाम्रो।
लौरेहरू पनि आइपुग्नु भएछ त। कति दिनको छुट्टी हौ सोल्टी?
छैन सोल्टिनी, जम्मा एकै महिनाको मात्रै छुट्टी हो।
त्यसो भए आज निकै रमाइलो गर्नुपर्छ है सोल्टी, कि कसो हौ साथीहरू?
लौ साथीहरू, आज धेरै पछि भेट भएको, आज फेरि त्यो भोटारो नाचै नाचौँ है।
प्रमुख परिषद कुनै छुट्टै संस्था होइन, यो त संस्थाहरूलाई यो फुलको माला जस्तै उनेर राख्ने एउटा संस्था हो, एउटा फुलको माला हो। यस हिसाबले बुझ्नको निम्ति म सबैलाई निवेदन गर्दै म यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति सिक्किम सरकारको तर्फबाट भएको साथ सहयोगको निम्ति खुलेर प्रशंसा गर्न चाहन्छु र सबै प्रतिनिधि साथीहरूले सिक्किम सरकारलाई यसको निम्ति धन्यवाद दिनु हुनको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यसको निम्ति दिन रात खटेर हाम्रो गाउँघरमा एउटा चलन छ, जहाँको दवाली फर्काउने हो चप्परी त्यहीँको निकाल्नुपर्छ भन्छ, किन टाढाको चप्परी निकाल्न गयो भने ल्याउन साह्रो हुन्छ। त्यसले सिक्किमलाई र यो देन्तामलाई निश्चय नै धेरै भार परेको छ। दिन रात यहाँहरू खटिराख्नु भएको छ। यहाँहरू सबैलाई म संस्थापक अध्यक्षको हिसाबले धन्यवाद दिन चाहन्छु र हिलो छौँदीको जति पनि पदाधिकारीहरू दिन रात खटिराख्नु भएको छ उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र देश विदेशबाट आउनुभएको जति साथीहरू हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिँदै यो अन्तर्राष्ट्रिय सम्मेलन, यो अन्तर्राष्ट्रिय परिषदको तेस्रो सम्मेलन अब नेपाल र भारतमा मात्रै होइन, युरोप र अमेरिकामा गर्ने सपना देख्नुपर्छ। अब युरोपमा पनि करिब करिब 12-13वटा देशमा हाम्रो गुरुङहरूको संस्था स्थापना भइसकेको छ। त्यो गर्न सक्छौँ गुरुङहरू। र यो हिसाबले अगाडि बढ्नको निम्ति म अहिलेको नेतृत्वलाई विशेष सल्लाह र सुझाव दिँदै सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। कुनै कमजोरीहरू रह्यो भने, राम्रो कुरा भयो भने यो देन्ताम सिक्किम र यहाँको मुख्यमन्त्रीज्यूलाई चाहिँ विशेष धन्यवाद दिनुहोला र युरो छौँदीको अहिलेको नेतृत्वलाई विशेष धन्यवाद दिनुहोला। कुनै बिग्रेको कुरा भयो भने मलाई भन्नुहोला, त्यो सबै एडजस्टमा पिउनेछु।
धन्यवाद।